साथीहरू, तपाईँ हामी सन्तुष्ट हुनलाई मनमा शान्ति हुनुपर्छ। तपाईँ हामीसँग करोडौँ अरबौँ पैसा किन नहोस्, पैसाको सिरानी लारै किन नसुतौँ, ठुलो आलिसान बङ्गलामा नै तपाईँ हामी किन नसुतौँ, तर तपाईँ हाम्रो मनमा सन्तुष्टि छैन भने कहिल्यै पनि शान्ति पाउन सकिँदैन। हेर्नुहोस् त, उहाँ चेलीले कस्तो राम्रो कुरा गर्नुभएको छ, हृदयस्पर्शी कुरा गर्नुभएको छ। यो भिडियोलाई सक्दो सेयर गर्नु, कस्तो राम्रो कुरा गर्नुभएको छ उहाँ चेलीले, सुनौँ त एकछिन उहाँको कुरा।
सबैभन्दा ठुलो कुरा भनेको नै यो मनमा शान्ति हुनु हो के।
शान्ति हो, मनको शान्ति हो।
परिवारमा सन्तोष हुने, मनमा आनन्द हुने हो भने केही चाहिँदैन, कोही चाहिँदैन।
हो, परिवारमा सन्तोष, केही चाहिँदैन, सम्पत्ति पनि चाहिँदैन, केही चाहिँदैन,
यदि यो मनमा शान्ति छैन भने किचनमा 84 व्यञ्जन नै किन नपाकोस् र दराजमा करोडौँ पैसै किन नथन्काइयोस् के, मतलब हुँदैन।
केही अर्थै हुँदैन त्यो। हो, हुँदैन, त्यसले केही काम गर्दैन।
यो मनमा एकदम हुन्छ नि अशान्ति फैलियो, मनमा सन्तोषै भएन भने जो भए पनि, जहाँ गए पनि, जे गरे पनि
यो धेरैमा यस्तो छ है साथीहरू, केही हुनेवाला छैन।
कहिले पनि यो मन खुसी नै हुँदैन के। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको आफ्नो मनभित्र शान्ति राख्न जान्नुहोस्,
हो, मनलाई शान्ति राख्नुपर्छ है।
आफूलाई सम्झिनुहोस् के, आफू को हो आफूलाई चिन्नुहोस् के,
हो,
अरूको हेरेर होइन, अरूको देखेर होइन, आफ्नो परिवारमा मेलमिलाप राम्रो हुन्छ नि, एउटा खुसीको माहौल बनाएर आफ्नो मनलाई शान्ति बनाउन जान्नुपर्छ।
देखासिकीले हाम्रो समाज बिग्रेको छ। हो,
अनि त्यो शान्ति नै सबैभन्दा ठुलो सम्पत्ति हो।
सम्पत्ति नै त्यही हो।
बुझ्नुभयो?
त्यही भएर तपाईँ हामीले मनलाई शान्ति राख्नुपर्छ। अरूले के गर्यो, अरूले कसो गर्यो, अरूले कति कमायो, अरूले कस्तो बनायो भनेर अरूको पछि लाग्नु नै हाम्रो ठुलो भुल हो। त्यसैले गर्दा तपाईँ हामी सधैँ डिप्रेसनको शिकार हुन सक्छौँ, चाहे जस्तो प्रगति गर्न नसकेर हामी धेरै टेन्सनमा हुन्छौँ। त्यही भएर अरूको देखासेखी आजैबाट छोडौँ, आफैबाट सुध्रिन सुरु गरौँ। साह्रै मन छुयो साथीहरू, यो भिडियोले सक्दो सेयर गर्नु।